मर्निङ।
Good morning.
अब ल हेर्नु, आज चाहिँ हामी एउटै छातामा छौँ। आज पनि दौडिन मिलेन। हिजो र आज पानी पर्छ भनेर भनेको थियो, तर पनि अब वाक गर्नु पर्यो।
भनेको थियो।
2 किलोमिटर वाक गर्नु पर्यो। 2 किलोमिटर वाक गरिसके पछाडि चाहिँ आज चाहिँ तपाईँहरूलाई अलिकति स्पेसल केही न केही एक्सर्साइज सिकाउनु पर्ला भन्ने चाहिँ मैले सोचेको छु। के एक्सर्साइज सिकाउँदा ठिक होला भनौँ त जनताहरूलाई?
इन्डोर एक्सर्साइज।
इन्डोर एक्सर्साइज चाहिँ के सिकाउँदा ठिक होला है तपाईँहरूलाई? चाहिँ अब मैले सिकाउनु मिल्ने भनेको चाहिँ डम्बेलको पनि मिल्छ, स्ट्रेचिङको पनि मिल्छ, अनि त्यस पछाडि वेट लसको पनि मिल्छ।
एउटै छाता धेरै रोमान्टिक भएको है, भिजियो है।
भिजिसक्यो।
अर्को छाता निकालौँ।
ल निकालौँ निकालौँ। रोमान्टिक मात्र भएर नि हुँदो रहेछ, व्यवहारिक कुरा हेर्न पर्दो रहेछ है त।
प्र्याक्टिकल्ली नै हेर्नु पर्दो रहेछ। भिज्यो यो छाताले सबै।
प्रकृतिले हामीलाई छुट्याउन खोजिरहेको छ।
त्यही त है।
स्याड भयो।
एकछिनलाई त हो नि।
योभन्दा ठुलो छाता चाहियो कि अलिकति ठुलो।
अँ, पसार्नु भन्दै हुनुहुन्थ्यो, ठुलो छाता चाहियो भनेर।